बुहारीले हिजो मजाले पकाएको थियो बेलुका।
मजाले पकाउनुपर्छ, कम्ती पाक्यो भने फेरि। मर्निङ छोरी। लु भाग्य भने, भाग्य भने ल। अब चगाए, अब चगाए, अब जाडो छ। बस्न।
चारवटा जस्तो पाकेको।
आमा, सुरु गर्नुभएको खोले पकाउनु?
दुध उठ्याएर यसो राखिदिएको छु ल पल्लोपट्टि।
ए, हुन्छ। खोले पकाइदिनु भएको? अलिक बाक्लै होस् है, अलिक बाक्लै होस् है, बाक्लै।
यस्तो दाना पाक्दैन नि त च्याख्रा।
र त पुरा पकाउनुपर्छ, बाक्लो होस्। यसलाई जाडो भएकै हो। ओइ, सुनिमाउ, सुनिमाउ। बाछालाई के पकाइदिनु हुँदैछ भनेर अस्तिदेखि कतिजनाले भन्नुहुँदै थियो। र हेर्नुहोस् है, हामीले चाहिँ बाछाको लागि, यो बाछीको लागि चाहिँ माउले छोडेर गएको थियो, माउलाई खुवाउँदै थियौँ। अहिले चाहिँ बाछीलाई यो चाहिँ मकैको पिठो, त्यही मकैको पिठो चाहिँ पहिला भुट्छौँ, पहिला भुट्यो, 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 रातो बनायो। त्यसको बादमा चाहिँ यसरी आमाले यहाँनिर पकाउनु हुँदैछ, पानी हालेर पुरा उमालिदिनुहुन्छ। त्यहाँदेखि चाहिँ त्यही खोलेमा दुध लिएर चाहिँ दुधसँग खोले खुवाउँछौँ हामी चाहिँ अहिले घडी। आमा, म दुध ल्याइकन आउनु पऱ्यो।
दुध ल्याउनु जान्छ?
हजुर, दुध ल्याउनु गएको। गएको है, दुध ल्याउनु। हेलो, नमस्ते हजुरहरू सबैलाई शुभ बिहानको नमस्कार जनाउँदै आज चाहिँ म बिहानै गाईको निम्ति दुधको ठिका ल्याउनु गाउँतर्फ जाँदैछु। र आज मौसम पनि हाम्रोतिर चिसो भइरहेछ, पानी आउला जस्तो भइरहेको छ। र कतिजना साथीहरूले भन्नुहुँदै थियो, त्यो गाईको बाछा आमा मरेपछि तपाईँहरूले कसरी पाल्नु हुँदैछ, त्यो आमा नभएको बाछाले के खाँदैछ, कसरी बढ्दैछ भनेर, र कसरी बाँचिरहेछ त्यो बाछा, त्यो भिडियो पनि हाल्नुहोस् है भनेर कतिजनाले भन्नुभएको थियो। त्यही मुताबिक अहिले चाहिँ म तपाईँहरूलाई आजको भिडियो मार्फत त्यो देखाउने छु। त्यो बाछाको निम्ति चाहिँ मैले तपाईँहरूलाई बिहानै देखाइहालेँ, मेरो आमाले घरमा मकैको ढेँडो बनाइदिँदैछ, खोले बनाइदिँदैछ। र अनि म चाहिँ बोतल लिएर गाईको दुध ठिका गर्दैछु गाउँबाट र म गाउँतर्फ जाँदैछु ठिका ल्याउनु। र म तपाईँहरूलाई आजको भिडियो मार्फत त्यो आमाले छोडेको बच्चा के कसरी के खाँदैछ, कसरी बाँच्दैछ, म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। अन्तसम्म बसेर साथ सपोर्ट गरिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्दै, अनि जतिजना नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु नभुलिनुहोस् र मेरो आज दिनभरिको भिडियो के कस्तो हुन्छ सबै हेरिदिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्दै अब म त गाउँतर्फ लाग्दैछु। ए, फेरि पढ्दैछ क्या हो आरुषले, हँ? पढेको? स्कुल कहिलेदेखि लाग्छ? 22 तारिक। ल, ल, पढ, पढ। ठिक, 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 ठिक। काकी। मर्निङ दाजु, गुड मर्निङ दाजु। हेलो एलिस, गुड मर्निङ छोरी। लु भाग्य भने, भाग्य भने ल। साह्रो गुड गर्ल छ हाम्रो छोरी। लिएर दुध पनि पाएँ। यो दुध लिएर चाहिँ अब गएर गाईको बाछालाई खुवाउनुपर्छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब एकैचोटि घरमा भेट्छु तपाईँहरूलाई। आमा, अब आमाले खोले पनि पकाइदिइसक्नु भएछ। खोले चाहिँ यसरी खुवाउँदैछु है, हेर्नुहोस् है।
गाईको खोले अब यसलाई चाहिँ यहाँनिर खनाउँछु। तातो तातो खोले।
चिसोले बाहिर।
आमा, यसलाई यहीँ राख्नुपर्छ होला हौ है। यसलाई यहीँ राख्नुपर्छ। ए, यहीँ हगेछ यसले।
ल, यहीँ राखौँ न त।
जाडो भयो नि त यसलाई।
उइ।
लु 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 लु, आयो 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 आयो, तिम्रो खाजा आयो आयो, लु लु लु, आयो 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 आयो, बहिनीको आयो खाजा आयो, लु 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 लु। अब चाहिँ अगाएँ, अब चाहिँ अगाएँ, अब तिमी कहाँ गएको बारीमा? आज भने चाहिँ म एक्लै छु बारीमा काम गर्ने पनि। आज चाहिँ दिपिका पनि बारीमा आएन। हिजो मैले मल बोकेर बोकेको चाहिँ यस्तो छ है साथी, हेर्नुहोस् है। सुन्तलाको फेद फेदमा मैले यसरी मलहरू हालिरहेको छु। आज चाहिँ यही सुन्तलाको फेदको मलहरू पुर्ने काम छ मेरो।
साथीहो, हामी चाहिँ यसरी सुन्तलाको फेदमा यसरी मल वरिपरि खनेर यसरी मल लाउने गर्छौँ। हेर्नुहोस् है, आजको मेरो काम। मैले सुन्तलाको वरिपरि खनिसकेर वरिपरि मल लगाइसकेको छु। अब यो परसम्म छ। यो सुन्तलाको फेदको मलहरूलाई चाहिँ अब म फेरि पुर्छु है।